Guys, let's go. Doctor होइन, हात खुट्टा चिलाएको यतिखेर क्या, कहाँ छौँ कहाँ ढुँ कहाँ भुत्लौँ।
बेलुकी समय पनि यसरी आन्तरिक पर्यटकको घुइँचो बढिरहेछ आराधनमा र अझै आउने क्रम छ। निकै रात परिसकेको छ, अँधेरो भइसकेको छ। अहिले लाइट बालेर हामीले खिचिरहेको छौँ भिडियोलाई। र यसरी यो क्षेत्र हामीले सोचेभन्दा व्यापकता पाइरहेछ। अब यसलाई यहाँ हामीले धेरै गर्नु छ, त्यसको लागि तपाईँहरूको साथ सहयोगको आवश्यकता छ। हामी श्रम गरिरहेछौँ, तपाईँले सहयोग गरिराख्नु भएको छ र देश विदेशबाट सहयोग गरेको कारणले गर्दाखेरि हामीलाई सहज मिलेछ र यो हाम्रो सहकार्य यथावत रहोस् भन्न चाहन्छौँ। अहिले हामी मौनता क्षेत्रतिर उकालो लागिरहेछौँ। यो रातको समय छ दर्शकवृन्द। अहिले यहाँ बेलुकी वन कुखुराहरू यहाँ कराइरहेको हामीले सुन्न सकिन्छ, तर अहिले चाहिँ बास बसिसकेको होला सायद। केही समयको समय यहाँ थुप्रै वन कुखुराहरू अहिले कराइरहेको हामीले सुनेको थियौँ। यहाँनिर आज म पनि विशेष कामले गर्दाखेरि यहाँ आउन पाइनँ दिउँसो। त्यो भएको हुनाले हाम्रो दिदीबहिनीहरूको आजको कस्तो भयो काम भनेर हेर्नको लागि भए पनि म यहाँ आउँदैछु। ल, यसरी निकै मजाले यहाँनिर सम्हाल्ने काम भएछ। र यहाँ चाहिँ यी दिदीबहिनीहरूले हेर्नुहोस् दर्शकवृन्दहरू, हाम्रो हतियार यहाँनिर लडिरहेछ। हाम्रो हतियार, श्रम सेनाको हतियार यसरी यहाँ छ दर्शकवृन्दहरू। विगतमा हामीले बम बारुदले थुप्रै हत्या गऱ्यौँ, हिंसा गऱ्यौँ। अब त्यसलाई हामीले अन्त्य गरेर हाम्रो श्रम क्रान्ति गरेर हामी मुलुक बनाउनुपर्छ। विचारको क्रान्ति सकियो दर्शकवृन्दहरू। यसरी यहाँनिर आजको काम निकै भएछ। आज मेरो हर्क सम्भव पनि आउनु भएको थियो यहाँ। यसरी यसलाई हामीले लेभल गरेर लगभग लगभग यसको अझै अलिअलि निकाल्नु बाँकी छ। यसरी यसलाई हामी हेर्दा सानो ठाउँ भए पनि यसलाई बचाउनु गर्नु छ।
रामदाई गजबले भ्लग बनाउन थाल्नु भएको छ हामीले।
यसरी यो ठाउँमा यी ढुङ्गाहरू सबै हामीले यहीँबाट उठाएको दर्शकवृन्द।
रामप्रसाद राई।
यो चाहिने हामीले यहाँ विशेष गरी यहाँ चाहिने ढुङ्गाहरू र चाहिँ ढुङ्गा गिटीहरू यहाँकै निस्किएकालाई यसरी हामीले प्रयोग गर्नेछौँ।
ओहो, यो ढुङ्गा लियो भन्ने कुरा।
यसलाई नै सरसफाइ गरेर धुई पखाली गरेर हामीले बढीभन्दा बढी लोकल मेटेरियललाई हामी प्रयोग गर्ने हाम्रो कन्सेप्ट छ। त्यो भएको कारणले यो ढुङ्गाहरूलाई यसरी यो कहीँबाट लिएको होइन, हामीले यहीँ भएको ढुङ्गाहरूलाई यसरी भेला पारेछौँ। यो किन सम्भव भयो भने यहाँ हामीले सबै हातले काम गरेका छौँ, मेसिन युज गरेका छैनौँ। यो मेसिन गरेर डोजर लगाएको भए सायद यो ढुङ्गाहरू सबै पुरिन्थे, कहाँ तल भिरमा लडेर जान्थ्यो होला। हामीले हातले सबै कामहरू गरेको कारणले गर्दाखेरि यो ढुङ्गाहरू यत्रो थुप्रिएको छ। लगभग हामीलाई धेरै वाल लगाउनलाई यही ढुङ्गाहरूले हामीलाई पुग्नेछ र बाँकी नपुगेको हामी केही ल्याउनेछौँ। र यो भित्ता साइडमा हामीले पुरै वाल लाउनेछौँ। यो वार पर वाल लाउने भएको कारणले गर्दाखेरि हामीले थुप्रो ढुङ्गाहरूको आवश्यकता छ। ओ चराहरू सुन्नुभयो दर्शकवृन्द, यहाँ वनको
रामदाईको यो भ्लग बनाउने स्टाइल।
सुन्नु हुँदैछ नि। यो ठाउँमा बोल्ने होइन, तर हामीले पनि बिस्तारो रिपोर्टिङ गरिरहेको छौँ दर्शकवृन्द, किनकि यो ठाउँ नै मौनता क्षेत्र भएको हुनाले बिस्तारो बोलेको हामीले। लोखर्के कराएर आएछ, वन कुखुरा पनि केही समय कराइरहेको थियो। र बिहानको समयमा चराचुरुङ्गीको चिरचिराहट होइन, मृगको पारिपट्टिको आवाज, आहा कति आनन्द हुन्छ होला यो ठाउँमा मौनता क्षेत्रमा ध्यान गर्दाखेरि।
यो लोखर्के गरेर छ।
त्यसरी लगभग यो हामी
यो स्टाइल रामप्रसाद राई स्टाइल।
केही समय पछाडि यो हामी निर्माण सम्पन्न गर्नेछौँ।
हरेक दिनको अपडेट तपाईँहरूलाई दिनेछौँ। हरेक दिनको अपडेट तपाईँहरू प्रस्तुत गर्नेछौँ।
श्रम।
दर्शकवृन्द, आज भोलि यो झाँक्री दहको भोलि यो ढलाइ गर्ने भएको कारणले गर्दाखेरि आज दिनभरि पानी यो ठाउँ धेरै ठाउँमा युज हुन्छ। त्यो भएको कारणले गर्दाखेरि आजै यसलाई पानीले मजाले यो सोलिङलाई अघि आज दिनभरि सोलिङ गरिसकियो। अब दिनभरि गरेको सोलिङलाई भोलिको लागि तयारी गर्नको लागि यो अहिले पानी भिजाउने काम भइरहेछ। यो झाँक्री दहको यो सोलिङको लागि यो कार्य भइरहेछ। यहाँ मलाई नगर प्रहरी भाइले बत्ती देखाएर सहयोग गरिराख्नु भएको छ। किनकि यो पानी भोलि यत्तिको पाइँदैन, भोलि पानी धेरै ठाउँमा चल्ने हुनाले अझै बेलुकीको खाली समयमा यसलाई सोलिङलाई गर्दैछु। र भोलि जसरी पनि यो सक्नुपर्ने भइरहेछ यो ढलाइ गरेर। अब बर्खा लाग्यो, यहाँ पानी जमिन्छ, पछि त्यो भएर बर्खाको समयमा पानी पऱ्यो भने यहाँ ढलाइ गर्नलाई गाह्रो हुन्छ यो खाल्टोमा। त्यो भएको कारणले यसलाई छिटोभन्दा छिटो सक्नुलाई भोलि मौनता क्षेत्रमा काम नगरेर हामी भोलि यहाँ गर्नेछौँ। ताकि यसलाई छिटो सक्नुपर्ने छ। यो पनि जति छिटो सक्यो त्यति नै यो नगरलाई स्रोत थपिने हुनाले यसको लागि हामीले छिटोभन्दा छिटो गर्ने काम गरिरहेछौँ। र अहिले बेलुकीको समय यो लगभग 8 बजिसकेको समयमा यो अहिले म काम गरिरहेको छु। दिउँसो हरेक कामले गर्दा घरको काम, यो संस्थाको त्यसको काम गर्दाखेरि व्यस्त भइन्छ। त्यो हुनाले फेरि बेलुका आएर श्रमदान गरिँदैछ। यो अहिले बेलुका चाहिँ यो मजाले पानी पनि आइरहेको छ फोर्सले। दिउँसो सायद यत्तिको आउँदैन यो पानी, दिउँसो अलिक धेरै ठाउँमा युज भएको हुनाले युज हुन्छ यो। त्यो भएको कारणले गर्दाखेरि यो मैलाहरू बगाउनलाई यहाँ माथि हिलोहरूलाई चाहिँ फेरि पखालेर मात्रै यहाँ ढलाइले राम्रो पक्रिने भएको कारणले गर्दा यो अहिले पानी लगाउँदैछ है। यो झाँक्री दहको अहिलेसम्मको यो 20% कामलाई अब हामी 50% ढलाइ सक्नु बित्तिकै हामी 50%मा पुऱ्याउँदैछौँ। ए 45%कोलाई र 50%मा हामी पुऱ्याउँदैछौँ यसलाई। लगभग यो अहिले 45% काम भइसकेको छ। मौनता क्षेत्रको चाहिँ 20% भइरहेछ। र यो मौनता र यसलाई चाँडोभन्दा चाँडो सक्नको लागि रातारात काम गर्नुपर्ने भइरहेछ। सबैजना यहाँ श्रमदाताहरू सबै घर गइसक्नु भएको अवस्थामा हामी भने यहाँ पानी लगाउँदैछौँ। यो माटो, यो ढुङ्गा चाहिँ विशेष गरी यो सबै यहाँबाट निकालिएको उत्खनन गरेको ढुङ्गा हो। त्यही भएर यो ढुङ्गामा चाहिँ माटो यहाँ भएको कारणले गर्दाखेरि माटोमा सिमेन्टले पक्रिँदैन, त्यही भएर भोलि चाहिँ क्र्याक नहोस् भनेर यो माटो जति सबै यसरी भित्र पखालेर लगाउँदैछौँ। त्यसले गर्दा भोलिदेखि सहज हुनेछ, यो मजबुत पनि हुनेछ। माटो नभएपछि सिमेन्टले मजाले पक्राउनेछ। पानीको धेरै महत्त्व छ अहिले सुक्खा सिजन भएको हुनाले बिरुवातिर पानी लाउनलाई दिनभरि यो पाइप चाहिँ माथिल्लो सेक्सनमा बढी युज हुन्छ। त्यो भएको कारणले गर्दाखेरि आज रातिसम्म यसरी पानी लाउनु पर्ने भयो।
फाउन्टेन माऱ्यो एकछिन चलोस् हो।
छैन दाजु।
फाउन्टेन चाहिँ जो भए पनि नि दिउँसो अलिक खाली जस्तो भयो भने नि एकछिन एकछिन मार्नुपर्छ है।
हजुर हजुर ए
4 घन्टा जति कन्टिन्यू चल्यो भने 10 मिनट जति मारिदिने होइन, अनि रेस्ट गरिदिने, अनि फेरि चलाउँदा हुन्छ।
हजुर ए हुन्छ।
नत्र त्यो एकदम हिट भएर मोटरलाई असर पर्छ।
तर हिजोको भिड चाहिँ डेन्जरै थियो।
आज पनि आयो मान्छेहरू,
त कति 6 जनाले थाम्नु गाह्रो परिरहेको थियो यहाँनिर।
झन्डै झन्डै 15-16 हजार आएछ नि हिजो। नि
अनि
15-16 हजार भनेको त नि यति सानो ठाउँमा 15-16 हजार अनि 6 जनाले कहाँ भ्याउनु त्यो। फेरि हामी पनि उता फायर लाइन बनाउन गइहाल्यो, थाकेर लोड भइयो, त्यहाँबाट आउनै पाइएन।
यो दहमा चाहिँ के हाल्नुहुने दाजु, माछा?
माछा भन्दा नि यहाँ के के हुन्छ हेरौँ अब, कछुवाहरू
ए
लाउन सकिन्छ भयो भने त पाहरू पनि लाउने भन्ने हो।
ए के भन्छ, टाइल्स पनि ओछाउनु हुने यसमा? टाइल्स पनि ओछाउनु हुने?
होइन, टाइल्स हुँदैन, ढुङ्गा मात्रै हो, ढलाई मात्रै हुन्छ।
ढलाई मात्र?
यो दहको भोलिको कामको लागि यसरी लप्प लप्प यहाँनिर चाहिँ गुफा गुफा यहाँनिर यो माथि चाहिँ रेलिङको भाग, यसरी रेलिङ छ, मुनि चाहिँ ढुङ्गाको डिजाइनहरू यसरी गर्दैछु। बेलुकी यसरी हाम्रो यो स्लोपमा दुबो लगाएको छौँ। यो दुबो मजाले हरियाली भएको छ, आनन्द आउँछ यसरी हेर्दै। रातभरि यतै बसौँ जस्तो लाग्छ। यति मजाले यो दुबोहरू सप्रिएको छन्। यसरी 2 दिनसम्मको व्यापक भिड पछाडि अहिले रोज गार्डन शान्त भएको छ। यति भिड थियो, यति भिड थियो भनेर साध्यै थिएन भिडको। अहिले रोज गार्डन आनन्दले शान्त रूपले यसरी बेलुकीको समयमा रोजहरू पनि त्यो भिडको कोलाहल हितले गर्दाखेरि रोजहरूलाई पनि निकै मुस्किल पर्यो होला। तर हिजो र आजको भिड व्यापक थियो। त्यो भिड मुक्त भएपछिदेखि अहिलेको रोजहरू यस्तो अवस्थामा छ। साँच्चै नै हिजोको भिड यस्तो भिड थियो, यस्तो भिड थियो। यसरी राति रोज यस्तो अवस्थामा छ। रोज बेलुका 8:30 बजी हुन लाग्यो। 8:30 बजेको समयमा यस्तो अवस्था छ, यति शान्त छ। हिजै यो गार्डन यति व्यापक भिड थियो, तर अहिले शान्त रूपमा यसरी रोज गार्डन रोजहरू शान्त छन्। ल
लाइटहरू पनि के गर्नु दाइ, निभाइदिनु।
एकपटक उठाउ त फेरि। ल फेरि अफ। अब सबै बन्द गर्नको लागि रेडी। हाम्रो नगर प्रहरी भाइहरूले अब यो बन्द गरेर निस्किँदैछ। यस्तो भिड, हिजोको भिड सायदै व्यापक भिड थियो, अहिले शान्त छ हाम्रो रोज गार्डन, पुरै शान्त, यति शान्त छ अहिले, पुरै शान्त हिजोको। दर्शक महानुभावहरू, अहिले बेलुकी 8:30 बजेको समय, रोज गार्डन बिचको चुलामाथिको ढुङ्गा, लाइट, एकदम सुन्दर देखिएको छ। यो सुन्दर हुनमा हाम्रा दिदीबहिनीहरूले 59 दिनसम्म गर्नुभएको अथाह मेहनत, सम्पूर्ण दाताहरूको सहयोग तपाईँले देख्न सक्नुहुन्छ। यो शिलालेखमा सम्पूर्ण दाताहरूको नामावली यहाँनिर हामीले राखेका छौँ। उहाँहरूको सहयोगको कारणले गर्दाखेरि यो रोज गार्डन साँच्चै मनमोहक भएको छ। हिजो 16,000 पर्यटकहरूले भ्रमण गर्नुभएको ठाउँ हो यो। अत्याधिक भिडको कारणले गर्दाखेरि 6जना नगर प्रहरीलाई सम्हाल्न हम्मे हम्मे भयो। तथापि त्यस्तो कुनै दुर्घटनाहरू हुन पाएन। सबैले यो ठाउँमा मनोरञ्जन गरेर जानुभयो। र त्यो भिडबाट हिजो हामीले 64,000 रुपियाँ कलेक्सन गर्न सफल भयौँ। पक्कै पनि यो रेकर्ड ब्रेकिङ कलेक्सन हो। 10-10 रुपियाँले पनि 64,000 हुँदो रहेछ दर्शक महानुभावहरू। र हरेक सकारात्मक सोचको यो नवीनतम प्रयोग हो। यो सकारात्मक सोच भएको खण्डमा के हुँदैन भन्ने उदाहरण हो यो। र यो उदाहरण देशैभरि हामी होस् भन्ने चाहन्छौँ। र 753 पालिकामा यस्ता सोच, सकारात्मक सोच भएका जनप्रतिनिधिहरू आउनुपर्छ भनेर हामीले व्यापक माग गरिरहेछौँ, जसको कारणले गर्दाखेरि आफ्नो ठाउँ आफै बनाउनुपर्छ भन्ने हाम्रो मूल उद्देश्य भएको कारणले गर्दाखेरि अब हरेक ठाउँमा स्वतन्त्र व्यक्तिहरूको हाबी हुनुपर्छ भन्ने हाम्रो मुख्य उद्देश्य छ। शान्त छ, सुन्दर छ अनि अति नै मनमोहक छ। यसरी सेनेस चौतारा अहिले शान्त छ। हिजो यो सेनेस चौतारा थामी नसक्नुको भिड थियो, अहिले सेनेस चौतारा शान्त छ। शान्त रूपले एसएनएस चौतारा बसिरहेछ। भोलिको पर्यटकहरूको पर्खाइमा हाम्रो पिङ्क टावर बसिरहेछ। यसलाई हर्क साम्पाङको समृद्धि हेर्ने झ्यालको परिकल्पना हो यो। हर्क साम्पाङको हरेक समृद्धिहरू यो झ्यालबाट हेरिनेछ। ठ्याक्कै यो पूर्व फर्किएछ, जुन हाम्रो श्रम सस्कृती पार्क छिर्ने मुख्य द्वार बाटोबाट यो बाटोमा हेर्न सकिन्छ। यहाँबाट एसडिएस रक गार्डन हेर्न सकिन्छ। पुरै अँध्यारो छ। अँध्यारो भएको कारणले गर्दाखेरि पारिपट्टि केही देखिँदै छैन। यो एसडिबी रोज गार्डनको एरिया मात्रै हो यो। फुलहरू त्यो मजाले सायद रोजहरू पनि राति सुत्छन् होला, यस्तो राम्रो प्रकृति छ। मन चाहिँ यहीँ टेन्ट टाँगेर बसौँ बसौँ लाग्दो छ, यति शीतल छ। अहिले सहर तातिरहेको छ, कोठामा बसी नसक्नु छ गर्मीले, तर यहाँ यति आनन्द छ, त्यसको वर्णनै गर्न नसकिने आनन्द यहाँ पाउन सकिन्छ। त्यसैले बेलुकीको समयमा पनि यहाँ आएर मजाले घुम्न सकिन्छ। हाम्रो गेट चाहिँ 8 बजेसम्म ओपन हुन्छ। त्यस पश्चात चाहिँ हामी गेट चाहिँ बन्द गर्छौँ र भित्र बस्नुभएकोहरूलाई हामी केही समय दिन्छौँ फोटो खिच्नको लागि, बस्नको लागि। बेलुकी समयमा हाम्रो ओपनिङ स्तम्भ अब यस्तो देखिँदो रहेछ। यो चाहिँ रोज गार्डन समितिका सदस्यहरूको यहाँ शिलालेखमा लेखिएको छ नामहरू। त्यसै गरी यहाँ श्रमदान गर्नुहुने सम्पूर्ण महानुभावहरूको यसरी शिलालेखमा कुदिएर राखिएको छ। त्यसैले श्रम गरेर के पाउँछस्, के पाइन्छ भन्ने पनि गरिन्छ। श्रम गरेको खण्डमा यसरी शिलालेखमा तपाईँको नाम यसरी शिलालेखमा कुदिएको छ। यो एउटा इतिहास हो। अब कसैले यहाँ म पनि श्रमदान गरेर यहाँ शिलालेखमा लेख्छु भनेर यदि भन्नुहुन्छ भने त्यो मौका छैन अहिले, किनकि यो सकिसकेको कारणले गर्दा जसले यस ठाउँमा श्रमदान गर्नुभयो, आर्थिक सहयोग गर्नुभयो, उहाँहरूको सम्पूर्णको यसरी नामहरू राखेका छौँ। र अब जो जो छुट्नुभयो सायद अरू ठाउँमा फेरि अझै हामी तपाईँहरूको पनि नाम हामी यसरी नै राख्नेछौँ। यहाँनिर बुद्ध शान्तले यसरी बसिराख्नु भएको छ। यहाँ शान्तिको प्रतीक एकदम शान्त मुद्रामा बुद्ध यहाँ सीन हुनुहुन्छ। र यसरी दाताको यहाँ पनि यसरी राखेका छौँ। र पक्कै पनि यो गार्डनमा आएर घुमेर हेरेर हेरिसके पछाडि सम्पूर्ण पर्यटकहरूमा, महानुभावहरूमा एकदम शान्तिको अनुभव हुन्छ भन्ने हामीलाई विश्वास राखेका छौँ। किनकि यहाँ फुलेका फुलहरूले पक्कै पनि तपाईँको हरेक तनावहरूलाई मुक्त हुन्छ भन्ने हामीले सोचेका छौँ र त्यो हुनु पनि पर्छ। त्यसकै उद्देश्य अनुसार हामीले यहाँनिर यसरी बनाएको छौँ। र यहाँ आउने पर्यटकहरू यहाँबाट निस्किसके पछाडि कुनै पनि कारणले उहाँको अकालमा ज्यान नजाओस् भनेर यहाँ सिलाम साकमाको हामीले मन्त्रहरू पनि राखेका छौँ। यसरी यहाँनिर एसटिभी रोज गार्डनमा श्रमदान गर्नुहुने दाताजीहरूको नामावली यसरी मजाले देख्न सकिन्छ। दिउँसो भिड भएको कारणले गर्दा यसरी खिच्न सकिँदैन, त्यही भएर मैले अहिले बेलुकीको समयलाई प्रयोग गरिरहेको छु। यसरी सबै दाताजीहरूले यहाँ को को मसँग जोडिनु भएको छ, जोडिनु हुने महानुभावले यसरी हेरिदिनु होला। यहाँ तपाईँहरूको नामावली सकेसम्म सबैको हामीले अटाउने कोसिस गरेका छौँ र अन्तिम अवस्थामा केही छुटेकाहरूको फेरि झाँक्री दहमा हामी तपाईँहरूको राखिदिनेछौँ। त्यसको लागि तपाईँहरूले दुःखमा नगरिदिनु होला, किनकि अन्तिम समय भएको हुनाले यहाँ हामीले व्यवस्थापन गर्नलाई गाह्रो भएको कारणले गर्दाखेरि त्यो गरेको हो। र आजलाई यो हो मेरो अपडेट। यहीँ अन्त गर्नको लागि अनुमति चाहँदछु। कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।
र केही सुझावहरू भए कमेन्टहरू गरिदिनु होला। गल्तीहरू तपाईँले पक्कै पनि भेट्नुहुनेछ, किनकि काम गर्दा गर्दा कहिले कहिले गल्तीहरू कमी कमजोरी हुन्छ। म पनि सिक्ने क्रममा छु। सायद त्यतिको उत्कृष्ट भिडियोहरू नहुन सक्छ, केही कमजोरी छन् मलाई थाहा छ। तर तपाईँहरूले त्यसलाई सल्लाह सुझाव दिएर दिनुभएको खण्डमा म सुधार गर्ने वाला गर्न सक्नेछु। त्यो हुनाले कहाँबाट हेरिरहनु भएको छ सल्लाह सुझाव दिनुहोला भन्दै आजको मेरो यो भ्लग यहीँ अन्त गर्दछु। ह्याप्पी वेल्दी हुनुहोला, 2081 सालको शुभकामना भन्दै यो रातको समयको रोज गार्डनको अपडेट यहीँ अन्त्य गर्दैछु। Good night.